छ त यो पुरै।
जाने बेलासम्म सबै मरेर एकैचोटि 10 लाखको क्षति।
भिडियो हेर्दै गर्नुहुने यहाँहरू सम्पूर्णलाई फेरि पनि हाम्रो यो नयाँ भिडियोमा स्वागत अनि नमस्कार। यो भिडियोमा उहाँले अस्ट्रेलियाबाट नेपाल फर्केर नेपालमै केही गर्नुपर्छ भनेर गर्नुभएका अनेकौं प्रयास र सङ्घर्षका कथाहरू छन्। अन्तिमसम्म हेर्नुहोला र यो भिडियोलाई मन परेमा लाइक, कमेन्ट, सेयर, फलो गर्न नभुल्नुहोला। धन्यवाद।
के चाहिँ मैले देखेँ गाउँघरमा कृषकहरूको पनि एक आपसभित्र भने ल सपोर्ट गरौँ न, ठुलो आयो, ठुलोको उसमा त हामी पनि त सँगै चाहिँ जान सक्छौँ भन्ने खालको चाहिँ छैन। ल अब ठुलो आयो हामी त सिद्धिन्छौँ भन्ने छ, त्यो कहिल्यै पनि नसोच्नु र त्यो कसैले कसैलाई सिद्ध्याउन सक्दैन। हातेमालो गरेर एकदम सौहार्दपूर्ण तरिकाले चाहिँ जान सकियो भने गाउँको अनि आफ्नो पनि स्तर उन्नति हुन्छ, गाउँको पनि प्रगति हुन्छ र विदेशी मान्छेहरू आफैमा कम हुन्छ। यो चाहिँ अब राज्यले हेर्ने एउटा चाहिँ दृष्टिकोण चेन्ज गरोस् होइन। अब अनुदान दिँदाखेरि चाहिँ ल गोठ भकारो सुधारमा चाहिँ अनुदान, अरे कृषक जसले चाहिँ गाईबस्तु पाल्न जानेको छैन उसलाई भकारो सुधार भनेर पैसा चाहिँ दिएर चाहिँ त्यसको के अर्थ भयो होइन। गाई भैँसी वस्तुहरू यसरी पाल भनेर उसलाई तालिम देऊ, यसरी उन्नत चाहिँ तरिकाले चाहिँ गर भनेर तालिम देऊ र मात्र हुन्छ।
तालिम देऊ।
भकारो त उसले आफै बनाउँछ त होइन, भकारो आफै बनाउँछ, उसले सुन्तलाको बोट आफै किनेर लिएर आउँछ। जब आफै विज्ञ भयो भने त सुन्तलाको बोट एउटा किनेर लिएर आएर उसले चाहिँ त्यही एउटा सुन्तलाको बोटबाट चाहिँ लाखौँ बनाउन सक्छ भने त्यो भिजन चाहिँ अब राज्यको हुनु पर्यो र पब्लिकसँग चाहिँ राज्य एकदम नजिक हुनु पर्यो। यो होइन कि चाहिँ अब कसरी गइरहेछ वास्ता नगरे जस्तो भएन, नगरिदियोस्, किनभने यसबाट कति पीडा हुन्छ भने म आफै चाहिँ भोगेको छु। मेरो भाइ त्यही चाहिँ कुखुराको चाहिँ फार्म गर्दा गर्दै उसको चाहिँ हातमा दाहिने हातमा चाहिँ भित्र एकदम पेन भयो, गएर हेर्दाखेरि चाहिँ चेक गराउँदाखेरि धेरै स्ट्रेसको कारणले गर्दा र अरू चाहिँ बडी फिजिकली वर्कको कारणले गर्दाखेरि ट्युमर भएछ। दिल्लीमा गएर ट्युमरको अपरेसन गरेर त्यो सन्चो नहुँदै उसलाई डक्टरले भनेको थियो 3 महिनासम्म तिमी कहीँ जानु पाउँदैनौ भनेर भनेको थियो, तर चाहिँ बाध्यतावश ऊ चाहिँ 1 महिनाभित्रै कोरिया काम गर्न चाहिँ जान बाध्य भयो, किनकि चाहिँ ऋणमाथि ऋण थोपरिँदै गयो र मैले यहाँबाट पठाएको पैसाले नपुग्ने हुँदै गयो कि जति गर्दा पनि नहुने भयो। त्यो चाहिँ राज्यले बुझिदियोस्। यसरी चाहिँ कृषक फर्किँदाखेरि राज्य छ है, हामीले के गर्नु पर्यो भनेर चाहिँ ठुल्ठुला कृषकहरू जो जो चाहिँ अब लगानी गर्न चाहिँ फर्किन खोजिरहेका छन् उनीहरूको लागि चाहिँ राज्य चाहिँ अब एकदम चाहिँ सहज बनियोस् होइन।
सहज वातावरण बनिदियोस्। अब हामीले नै पनि धेरै देखिराखेको छौँ। लगभग भनौँ न अब 3 करोड नेपालीमा 1 करोड हाराहारी त विदेशमै हुनुहुन्छ। Europe, Australia, America, Japan, Canada विकसित देशहरू भए। अब यता गल्फमा काम गर्ने नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, त्यसपछि मलेसियातिर हुनुहुन्छ। हरेकसँग केही न केही सिप छ। कोही हाइली क्वालिफाइड हुनुहुन्छ, कोही रेस्टुरेन्ट व्यवसाय गरेर बिजनेसको सिप छ, कसैसँग मेसिन अपरेटरको सिप छ, ठुल्ठुला मेसिनहरू चलाउन जान्नु भएको छ, केही नभए पनि विदेश देख्नु भएको छ, त्यहाँको सिस्टम देख्नु भएको छ होइन। अब यी सबै कुराहरूलाई मध्यनजर राखेर यहाँहरू जस्तो मान्छेहरूलाई जो चाहिँ नि धेरै हुनुहुन्छ, फर्केर केही गरौँ भनेर खोज्नेलाई सामाजिक स्तरबाट पनि र राष्ट्रिय स्तरबाट पनि एउटा केही न केही वातावरण चाहिँ अवश्य नै पनि हुनुपर्छ। अब जस्तो यहाँले नै भन्दै गर्दाखेरि नेपालमै चाहिँ यहाँले आफूले एकजनाको पक्षबाट तिनजनालाई त रोकिराख्नु भएको थियो कमसेकम, त्यहाँ बाहिर गएर कमाउने स्यालेरी। भाइ कोरिया जानुभयो, अब अहिले त्यो दुईवटा भाइहरू कहाँ हुनुहुन्छ? अर्को भाइहरू
अब अर्धो एउटा भाइ चाहिँ इन्डियामा छ, एउटा भाइ चाहिँ कतारमा छ।
त
मेरो प्लानिङ चाहिँ म 15 वर्ष प्लानिङमा कसरी गएको थिएँ भने पहिला 5 वर्ष 5000 कुखुराबाट सुरु गरेर चाहिँ गर्ने अगाडि बढाउने, अर्को 5 वर्षमा त्यो पैसा मैले यहाँ ल्याउन खोजिरहेको थिएँ, मैले त्यहीँ मल्टिप्लाई गरी चाहिँ त्यहीँ चाहिँ मैले चाहिँ बढाउन खोजिरहेको थिएँ।
बढाउन खोजिराख्नु।
जस्तै मैले पहिलोचोटि पहिलो फेजमा 1 करोडको लगानी हाराहारी 1 करोडको लगानी लगाएँ होइन। त्यो 1 करोडको लगानी मैले यहाँ लिन खोजिरहेको थिइनँ, त्यहाँबाट नाफा लिएर चाहिँ म अस्ट्रेलिया लिएर आउँछु भनेर चाहिँ म सोचिरहेको थिएन। मैले चाहिँ त्यो 1 करोडको लगानी चाहिँ 5 वर्षभित्र चाहिँ डबल बनाएर अर्को चाहिँ यो 5000 का चाहिँ 5000को फर्म चाहिँ बढाउँछु भन्ने चाहिँ सोचिरहेँ। त्यसपछि त्यही मल्टिप्लाई गरी त्यही गाउँमै चाहिँ मैले त्यो पैसा, मैले एक पैसा लिएर आउने भनेर मैले यहाँबाट पैसा लगाएको थिइनँ। मैले त्यो चाहिँ अब मेरो प्लान थियो, त्यो मेरो प्रोजेक्ट थियो। तर चाहिँ त्यो सफल हुनु नहुनुको मुख्य कारण चाहिँ बाटोको स्तर उन्नति छैन। बाटोमा चाहिँ बर्खामा चाहिँ मैले चाहिँ कुखुराहरू उत्पादन गर्दाखेरि एकचोटि चाहिँ मेरो के भयो भने दुम्कीबास नवलपरासीबाट चाहिँ मैले ट्रक बोलाएँ कुखुरा लिएर जानको लागि। त्यो कुखुरा लिएर जाने ट्रक चाहिँ रातारात चाहिँ आयो उहाँबाट र वामी टक्सार हुँदै माथि गाउँमा जाने बेलामा बाटोमै चाहिँ ट्रक फसिदियो होइन। अब त्यो ट्रकलाई चाहिँ तानेर ट्र्याक्टर लगाएर तानेर मैले मेरो गाउँसम्म पुर्याएको। कमसेकम बाटाको स्तर उन्नति भइदिएको भए, बर्खा पनि सहज तरिकाले चाहिँ त्यहाँ यातायात जान सकेको भए सजिलो हुन्थ्यो होइन।
हुनु पर्यो। बाटो बत्ती पानी बिना त विकास असम्भवै जस्तो भन्दा नि हुन्छ।
र एउटा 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 चाहिँ मेरो एउटा एकदम मलाई चाहिँ भन्नै मन लागेको एउटा चाहिँ भाइले त्यहाँ फार्म बनाउँदै गर्दाखेरि कसैले चाहिँ गाउँमा भन्यो कि अब लिफ्टिङ प्रणालीबाट पानी तानेर माथि ल्याएर कुखुरालाई चाहिँ खुवाउने चाहिँ सिस्टम बसाउन खोज्दै गर्दाखेरि लिफ्टिङ मेसिन चाहिँ तल ट्याङ्कीमा ट्याङ्की बनाएर लिफ्टिङ द्वारा चाहिँ पानी माथि हाम्रो चाहिँ फार्ममा लिएर आउन खोज्दाखेरि उनीहरूले भन्यो अब तिमीहरूको पानी चाहिँ सबै चाहिँ तानेर माथि लिएर जान्छ, तिमीहरूले पानी पिउन पाउन्नौ भनेर कसैले चाहिँ भन्यो। अनि पुरा गाउँको नै मान्छे नबुझेर यसलाई लखेट्नुपर्छ, यसलाई राख्नुहुन्न, यहाँ हामीले पानी खान पनि पाउँदैनौँ भनेर कुट्नको लागि चाहिँ अब तम्सिएका थिए भन्नेसम्म चाहिँ मैले न्युज मैले पाएँ भाइको मार्फत होइन। त्यस्तोसम्म चाहिँ अब गाउँमा चाहिँ त्यस्तोसम्म गर्नुभएछ। र त्यो भनेको गाउँले कोही आयो भने सपोर्ट गर्नुको सट्टा त्यो कहिले कसैले नगरोस् होइन, किनभने गाउँ खाली हुँदै गएको छ, यो चाहिँ मैले बुझ्छु होइन। खाली हुँदै गरेको गाउँलाई कसरी भरौँ भन्ने प्लान गाउँलेको पनि हुनुपर्छ।
मेन कुरो त के बुझ्नु पर्यो भन्दाखेरि व्यापार कहिले पनि एक्लैले गरेर हुँदैन क्या। गाउँभरि एउटा मात्र पसल भएर पुग्दैन क्या। जति धेरै पसल हुन्छ, जति धेरै व्यापारी हुन्छ, व्यापार त्यति नै बढ्छ क्या। यो कुरो हामीले बुझ्न एकदम जरुरी छ, किनभने बजार हुन्छ त्यसपछि एउटा दुईवटा पाँचवटा दसवटा हुँदै जान्छ। अब त्यो चाहिँ हामीले पनि धेरै ठाउँ भोगेका छौँ। नेपालमा टेम्पोररी काम गर्छौँ हामीले पनि, 2-3 महिना बस्दाखेरि ठाउँ ठाउँमा स्टल लगाएर नेपालका ह्यान्डिक्राफ्ट कपडाहरू बेच्छौँ। तर त्यहाँ कतिपय मानिसहरूले चाहिँ नि अब हामी त एक दिन बस्ने हो, एक दिन बेचेर जाने हो, मेरो ठाउँमा कोही नआए हुन्थ्यो जस्तो गर्छन्। जस्तो हामीले इन्डियाको भैयाहरूलाई हेऱ्यौँ भने सबैले केरा बोकेर बसेको हुन्छ, 10वटा 15वटा साइकल लाइन हुन्छ क्या। अर्कोले 40मा बेचोस्, उसले 60मा बेचोस्, 50मा बेचोस्, मतलब छैन। त्यो एउटा मान्छे नदेखिन पनि सक्छ क्या, तर 10जना लाइन लाएर बस्दाखेरि त्यहाँ एउटा बजार हुन्छ क्या। यो कुरो हामीले बुझ्न एकदम जरुरी छ।
तर यदि हामी चाहिँ नेपाल प्रगति होस्, उन्नति होस् भन्ने यदि सबैको चाहना छ भने सबभन्दा पहिला सरकारले हातेमालो गरिदियोस् जनतासँग र जनतालाई चाहिँ सहज हुने तरिकाले सब कुराहरू चाहिँ वातावरण चाहिँ सिर्जना गरियोस्, जो कि विदेश बस्न कोही चाहेको छैन, फर्किन खोजिरहेको छ होइन।
वातावरण सिर्जना हुनु पर्यो। हजुर, स्योर स्योर, अफकोर्स।
त्यो चाहिँ प्रत्येक मान्छेको अहिले मलाई चाहिँ यस्तो फिल हुन्छ, म पहिला होइन हामी सबै चाहिँ अब हामी सबै चाहिँ जानु पर्यो, जाने हो, नेपाल फर्किने हो भनेर मैले पहिला मान्छेलाई मैले भन्दै गर्दाखेरि केसम्म भयो भने यहाँ भाइ साथीहरूले चाहिँ होइन अहिले त गफ गरिरहेको छौ, पछि चाहिँ थाहा पाउँछौ नेपालको स्थिति कस्तो छ भनेर भन्दै हुनुहुन्थ्यो। मैले भने होइन, त्यो आफूले गर्न सक्ने हो भने त्यो हुँदैन भनेर भन्दै गर्दा आखिरमा
आफै स्वयं गएर चाहिँ नि
आफै गर्दाखेरि पनि अब त्यही भयो भने म अब फेरि चाहिँ यो सोचौँ या नसोचौँ भन्ने चाहिँ बाध्य भयो कि।
नभइसकेपछि होइन। अवश्य पनि दाइ, अब पक्कै पनि नेपालको माया यहाँहरूले मार्नु हुँदैन। एउटा कुराले विक्षिप्त भए पनि यहाँहरूले नेपालको माया मार्नुहुन्न र नमार्नुहोस् भन्ने हाम्रो अपेक्षा हो। र फेरि पनि हामी त के भन्छौँ भन्दाखेरि होइन, देशै फर्कनुपर्छ, केही न केही नेपालमै गर्नुपर्छ। यहाँहरूसँग धेरै सिप छ, नलेज छ, देश विदेशको सिस्टम यहाँहरूले देख्नुभएको छ, त्यसलाई नेपालमा बिस्तारै जरो गाड्ने काम चाहिँ यहाँहरूले गर्नुपर्छ होइन। निराश नहुनु होला। आगामी भविष्यको लागि यहाँहरू सबैजनालाई हामी दुईजनाको धेरै धेरै शुभकामना छ। किप इन टचमा हामी बसी नै राख्नेछौँ दाइ।
एकदम एकदम खुसी लाग्यो हजुरहरूसँगको बसाइ, 8 दिनको बसाइ एकदम चाहिँ मैले धेरै कुराहरू हजुरको कठिनाइको यात्राबाट मैले बुझ्न चाहिँ पाएँ होइन।
धन्यवाद।
र तपाईँभित्र उभिएर चाहिँ म आफै पनि साइकलको यात्रा गरेँ जस्तो फिल मैले गरिरहेको छु, जसले गर्दाखेरि तपाईँहरूलाई देखेर पनि मैले चाहिँ आफैले ऊर्जा अझै बढी आएको जस्तो र अरूलाई पनि यो ऊर्जावान चाहिँ सबै भइदिनु होला भनेर चाहिँ म भन्न चाहन्छु। र हजुरको यात्रा र जुन गन्तव्य तपाईँले तयार गर्नुभएको छ त्यो गन्तव्यमा चाहिँ पुग्नलाई सहज भइरहोस् र जहाँ हजुरहरू पुग्नुहुन्छ र आफूले गर्न सक्ने चाहिँ अब फाइनेन्सियल त यहाँबाट टाढा भइसकेपछि त धेरै गर्न नसकिएला, तर चाहिँ एउटा मेन्टली चाहिँ अब कुराकानी गरेर गफसफ गरेर अनि यात्रालाई सहज हुने गरी चाहिँ गर्न पाइयोस् र हजुरको यात्रा चाहिँ सफल रहोस्, यही भन्न चाहेँ।
धन्यवाद। हजुर,
हस् सर।
हस्, धन्यवाद, धन्यवाद। टङ्क सरकहाँ बसाइ हाम्रो सकिएको छ। अब अगाडि क्यानबेरातिर निस्किँदैछौँ। अब आज केही नभए नि 60-70 किलोमिटर अलिक पर त पुगि नै हाल्छौँ हामी। निकै नै राम्रो वातावरणमा एकदम फ्यामिली जसरी बसियो, दाजुभाइ भइयो। फेसबुक वाट्सएपमा हामी जोडिएको छौँ, सम्पर्क भइरहनेछ। ल भाउजू, धेरै धेरै धन्यवाद। उहाँ चाहिँ असाध्यै छटपटाउने, खालि खाना भयो कि भएन, पेट भर्यो कि भएन भनेर छटपटाएर हैरान हुन्छ सर। धन्यवाद धेरै धेरै यहाँहरूलाई।
हजुरहरूको यात्रा सुखमय रहोस्। जति जोडिएपछि चाहिँ जति चाहिँ अब हामीले हाम्रो तर्फबाट गर्न सकियो, धेरै थोरै जे जस्तो भयो, कमी कुनै कमी त्रुटि भएको भए पछाडि बुझ्नु होला। र हजुरको यात्रा एकदम जुन उद्देश्यमा चाहिँ त उद्देश्यले हजुरहरू हिँड्नुभएको त्यो उद्देश्य हजुरको पुरा होस् र जुन लक्ष्य तपाईँले लिनुभएको छ त्यो लक्ष्य चाहिँ सफल होस्।
होइन, त्यस्तो कमी त्रुटि केही छैन।
र हामीले यहाँ चाहिँ हामी एज अ सम्पूर्ण टिमहरू जो जसले अब यहाँ चाहिँ साथ र सपोर्ट सहयोग गर्नुभयो, आफ्नो लक्ष्य अनुसार जे जति चाहिँ अब उहाँको
सम्पूर्णलाई धन्यवाद छ।
लागि जुटाइदिनु भयो, उहाँलाई चाहिँ मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै चाहिँ धन्यवाद दिन चाहेँ। जो जति जोडिनु भयो मसित चाहिँ सँगै। र यसमध्येमा मेरो चाहिँ एकदम नजिक र हाम्रो चाहिँ जे कामहरू गर्दाखेरि जे कुराहरू गर्दाखेरि पनि हामी चाहिँ एकसाथ भएर चाहिँ कुरा र साथ भएर चाहिँ अगाडि बढ्ने मेरो चाहिँ मामाजी हुनुहुन्छ। यहाँको पनि साथ र समर्थन रह्यो हजुरहरूको यात्राको लागि चाहिँ अगाडि बढाउने मध्येमा उहाँ पनि एकदम राम्रो पात्र हुनुहुन्छ र एकदम हजुरहरूको यात्रा सुखद रहोस् र कहिल्यै हजुरहरूलाई चाहिँ समस्या नपरोस्, यही भन्न चाहेँ।
एकदम जेन्टलम्यान उहाँ पनि। हस्, धन्यवाद, धन्यवाद।
धन्यवाद।
ल, thank you. यो तपाईँहरूको यात्रा एकदम सौहार्दपूर्ण रूपमा सम्पन्न होस्।
हस्, thank you sir, thank you भाइ। दाइलाई पनि thank you.
अस्ट्रेलियादेखि न्युजिल्यान्डसम्मको फर्केर चाहिँ अब बाँकी रहेका कता कता जानुपर्ने छ, एकदम राम्रो होस्।
हस् हस्, धन्यवाद, धन्यवाद।
धन्यवाद।